एभ्रिवान, नमस्कार। तपाईँहरू सबैजना आराम हुनुहुन्छ होला। आज चाहिँ स्पेसल्ली हामी चाहिँ अब हामी तिनजना बुढाबुढी छोरो चाहिँ डेटिङ जाँदैछौँ। मतलब डेटिङ मतलब सानो पिकनिक प्लस
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
पास गराउने बुढीको, किनकि खुट्टा फ्र्याक्चर भएछ नि त, घर बस्दा बस्दा एकदम बोरिङ भयो भनेर हामी चाहिँ जाँदैछौँ अब तनहुँको हुक्काको एकदम डाँडामा। त्यहाँ टक्क एकदम टिकटक भाइरल ठाउँ हो त्यो होइन। त्यहाँबाट पुरै ठाउँ नजरिया एकदम राम्रो छ त्यो ठाउँको वरपर।
वरपर गाउँहरू।
त्यहाँ चाहिँ एउटा टिकटकर के अरे त्यसको नाम
चमेली।
चमेली मगरको नाचेर पुरा भाइरल भइरहेको ठाउँमातिर जाँदैछौँ आज। हाम्रो त्यहीँ गएर चटपट पटर चटर पटर खाने ठाउँ अनि टक्क घुम्ने हेर्ने है। ल अब त्यो दृश्य तपाईँहरूलाई देखाइन्छ।
हेलो
केही थाहा छैन।
हेलो एभ्रिवान, नमस्कार छ सम्पूर्णलाई।
यस्तो गराउन हाम्रो नि
हामी चाहिँ आज
हाम्रो जर्नी स्टार्ट भयो।
ट्रिपमा जाँदैछौँ, हाम्रो फ्यामिली, छोरा, बाबा अनि मामु।
म्याट त लिनै विषयमा हामीले त म्याट त लिनु विषयमा अब कहाँ बस्ने?
म्याट पर्दैन।
बुढा, हामी कता जाँदैछौँ?
हुक्का डाँडा, हुक्काको डाँडा, तनहुँ।
हुक्का डाँडा भन्ने यो चाहिँ भीमाद नगरपालिका वडा नम्बर 1 मा चाहिँ हुक्का डाँडा भन्ने एउटा ठाउँ रहेको छ। त्यो ठाउँमा चाहिँ आज हामी जाँदैछौँ। आज पहिला बिहान उठेर नुहाई धुवाई सरसफाइ गऱ्यौँ, त्यसपछि हामी स्कुल गयौँ, विद्यालय गयौँ, गएर सरस्वतीको पूजा गरेर आयौँ।
पूजा गर्यो।
आइसकेपछि अब हामी हुक्का डाँडा जाँदैछौँ। आज सरस्वती पूजाको दिन म, मेरो छोरा, मेरो बुढा लगायत हजुरहरू सम्पूर्णलाई सरस्वती माताले भरिपूर्ण ज्ञान दिनुहोला।
ल अब यता फर्काएर नि गर न, हामीलाई देखाएर क्या।
हामीतिर नेपाली गाउँ कटिसकेपछि यहाँ एउटा मगर बस्ती छ, यसलाई चाहिँ विशेष गाउँले भनिन्छ। यो चाहिँ भीमाद नगरपालिका वडा नम्बर 1 को वडा कार्यालय चाहिँ यहीँ काउलेमा रहेको छ।
समाज घर काभ्रे।
यो चाहिँ काउलेको समाज घर हो। अलिकति बाटो चाहिँ पिच त छ, तर अलिकति डेन्जर पनि रहेको जानकारी गराउँदछौँ।
यहाँबाट हेर्दा यहाँबाट हेर्दा उता पछि है। जङ्गल अनि उता चाहिँ घर अन्त त
यहाँ भयो भलिबल खेल्ने ठाउँ।
भलिबल ग्राउन्ड, यो चाहिँ गाउँको भलिबल ग्राउन्ड। धेरै विशेष राम्रोसँग बस। यो काउले भन्ज्याङ हो। यो बाटोबाट माथि वडा कार्यालय जान मिल्छ। अब यहाँबाट हामी अगाडि बढिरहेका छौँ। बाटो त त्यत्तिकै छ फेरि। सक्छौ?
यहाँ बाटो जाने हो।
एकछिन हेर्नुहोस्, यहाँ चाहिँ बाटो अलिकति डेन्जर रहेको छ। त्यसको बावजुद पनि हामी यस्तो बाटोसँग च्यालेन्ज गर्दै हुक्का डाँडा हिँडेका छौँ।
हामी यहाँ थाकिराखेको छ।
हुक्का डाँडा जाने दुईटा बाटो छ। एउटा चाहिँ ओर्सिङ भन्ज्याङबाट दाहिने लागे पनि हुन्छ, अनि यताबाट देउरे लाग्यो भने ओ त्यो चाहिँ वडा कार्यालय रहेको छ।
उता देखाउनु पुलिस चौकीहरू।
ल हेर्नुहोस्, गाउँको ठाउँहरू हेरेर हजुरहरूले इन्जोय गर्न सक्नुहुन्छ। त्यो तल्लो बाटो चाहिँ पाल्पा रामपुर जाने बाटो हो। अब यहाँबाट यता मिया गाउँ सुरु हुन्छ। यहाँ पनि एउटा मुस्लिम बस्ती रहेको छ। यहाँ चाहिँ पानीको धारा, पानीको के भन्छ अरे ट्याङ्क, वाटर ट्याङ्क रहेको छ भने
ट्याङ्की।
हामी जाँदैछौँ हुक्का डाँडातर्फ।
ल अब कट कट बिच बिचमा हान्नु के अहिले कट गरेर म अर्को गाउँ आउँदाखेरि फेरि।
हेर्नुहोस्, त्यो ठाउँ यसरी यता सल्लाह घाटिरहेको छ। यता चाहिँ मुस्लिमहरूको चिहान डाँडा रहेको छ। यो ठाउँ चाहिँ यता मुस्लिम बस्ती रहेको छ।
राइट लेफ्ट यता भन्दा
गाइसहरू, तपाईँहरूले हेर्न सक्नुहुन्छ। कस्तो मिलेको छैन।
नराम्रो छ।
ल, यहाँबाट मुस्लिम बस्ती सुरु भएको
जानकारी गराउन।
जानकारी गराउन चाहन्छौँ। पसल त देखिसक्नुभयो। ल हेर्नुहोस्, यो चाहिँ एउटा विशेष मुस्लिम बस्ती हो।
के गाउँ अरे?
मुस्लिम गाउँ, मिया गाउँ, मिया गाउँ हो।
अनि त्यहाँ कुखुरा लिन आएको होइन?
यहाँ चाहिँ मियाहरूको मात्रै बस्ती रहेको छ।
लोकल कुखुरा के? लोकल कुखुरा भन्छ, त्यस्तो भन्नु आएको त।
लोकल कुखुरा, लोकल कुखुरा लाग्ने।
भन्थ्यो त।
ल हेर्नुहोस्, मिया गाउँ, मिया गाउँ कति रमाइलो छ यो ठाउँ। छुट्टै मियाहरूको मात्रै बस्ती
ए भाले।
यो मछली त हो।
रहेको छ यता भने यहाँनिर मियाहरूको मस्जिद रहेको छ, देख्न सक्नुहुन्छ। ल यहाँ सानो नानी खेल्दै हुनुहुन्छ भने हामी
ए यता काले कुकुर पनि आइरहेको छ।
मिया गाउँलाई पनि कटेर अझै अगाडि प्रस्थान गर्दैछौँ।
अब जाने हामी डाँडा देखाइदिनु कुन
हामी जाने विशेष डाँडा चाहिँ ऊ त्यो पारी रहेको छ। ल हेर्नुहोस् साथीहरू, यसलाई चाहिँ हुक्का डाँडा भनिन्छ।
हामी जाने डाँडा। अस्ति नै हामीलाई भैँसीले लहटेको विशेष।
यहाँ हामीलाई अस्ति नै राँगोले लखटेको जानकारी पनि गराउन चाहन्छौँ। यो बाटोमा एउटा राँगो रहेछ।
ए ए
म यहाँ माथि चढेको थिएँ है।
ओ यता टडाएर है
हजुर, त्यहाँ माथि मम्मी र म अनि हजुर अनि हजुर त्यहाँ
यता टडाउँदैछ, बाटो रहेछ।
अर्कोले कुनातिरबाट हिँड न।
गाली सिंह हान्छ भनेर पो गाली सिंह हान्छ।
र यहाँ चाहिँ मुस्लिम विद्यार्थीहरूलाई लक्षित गरेर बनाइएको एउटा के रहेको छ भन्दा मद्रसा विद्यालय रहेको छ साथीहरू। तपाईँहरूले मद्रसा विद्यालय पनि हेर्न सक्नुहुन्छ।
यता त गाडी नि आउँछ के अरे है, ठुलो बस।
यो बाटो चाहिँ एउटा ठुलो बस पनि हिँड्छ। यहाँदेखि नारायणघाटसम्म छुट्ने गर्छ त्यो बस।
गाउँले के अरे हुक्का टु
हुक्का टु नारायणघाट, नारायणगढ, चितवन, भरतपुर।
नारायणघाट।
जैविक विविधता, जातीय विविधता, भौगोलिक विविधतालाई धनी यो चाहिँ हुक्का हो।
यता हेर हुक्का।
हुक्का गाउँ रहेको छ भने हामी आएका छौँ हुक्का गाउँको हुक्का डाँडामा।
हुक्काको डाँडामा हावा सरर चले माया उता माथि नै जान्छ है।
प्रिसेसलाई झार्ने हो यहाँ। बाटो अलिक दुःख छ कि, प्रिसेसलाई झारौँ के। प्रिसेस झर है, यहाँ झर है, झार न, म झर्छु त्यसो भए।
जान्छ के कहाँ?
यो अगाडि बस्यो भने अलिक झार्ने।
यता के भिड यो त बन्द ले। हामी चाहिँ माथि आइपुग्यो। यो चाहिँ हेलिप्याड रहेछ है। सर बाबा बिमारीले पुरा भारी बोकेर आउँदैछ। त्यो डाँडामा पनि दामी छ क्या, बस्न दामी हुन्छ। यो डाँडाबाट सर कस्तो दामी देखिन्छ सिन। यो हुक्का गाउँ, आज हुक्का गाउँ ऊ रहेछ बिहा त्यहाँ। कहाँ? हाम्रो घोडा चाहिँ यो हो आजको। यो मेरो छोरो जय नेपाल भन्दै हिँडेछ। ल अब चाहिँ मालताल, हाम्रो मालताल। अब यसले गाडी खेलाउने भनेर गाडी पनि लिएर आएको छ। ल हुक्का लेखेछ, हुक्का ठाउने अनि हुक्का नलेखेर ढुक्का लेख्छ त नि।
के
लाने यो लिएर त कमसेकम। ल अब यहाँबाट निकालेर टक्क बसेर खाइन्छ हामी चाहिँ। ल अब चाहिँ हामी हिँड्दैछौँ। मेरो बुढिया पुरा गिटार सितार बोकेर टक्क यस्तो। अब म्युजिसियन लभर भनेपछि भएपछि यस्तै छ, गाह्रो छ। कहाँ? ल हामी चाहिँ अब यो सामान सामान निकाल्यो। ए हुक्का डाँडा लेखेको रहेछ, एचुकेके हुक्का, हुक्का डाँडा। ल ल जाम जाम मामु। ल अब हुक्का लेखेको रहेछ कि, हुक्काको हो नि त यो डाँडा, त्यही भएर हुक्का लेखेको हो। खै ए वाह, कस्तो दामी उडिरहेको छ चिले है यहाँ।
इगलले त सानो म जत्रो बच्चालाई पनि उडाएर लिएर गइदिन्छ है।
हँ?
म जत्रो बच्चा के?
म जत्रो बच्चा?
म जत्रो बच्चाले।
म जत्रो बच्चालाई त उडाउँछ क्या। कता गयो? माथि।
पनि उडाएर लिएर गयो हुन्छ।
उडाएर लिएर गयो हुन्थ्यो?
उता कहाँ हुन्छ र?
ल म बस्छ नि ल। कहाँ बस्ने हो? यहीँ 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 बस्ने, यहीँ यहीँ। कि त त्यो ढुङ्गातिर नि ठिक ठिकेर।
टोयलेट जस्तो छ डिजाइन।
हाँ?
अब यहाँ बसेको नि।
टोइलेट जस्तो। ल अब सामानहरू यहीँ राख, सामान यहीँ राख। Hello everyone, how are you? मेरो छोरोले अब गिटार पनि सिकिरहेको छ, उठाउन नसक्नु। ल बजाइ त घन्टुङ घन्टुङ वाला बजाइदियो मेरो छोरो राजा। हो त्यहाँ, हो त्यहाँ बजाउ ल। त्यहाँ डाँडामा दामी देखेको छ क्या, त्यहीँ दामी देखेको छु। यहाँ नि भिडियोमा आउनु न फेरि। त्यो त भुइँमा थेचार्लास्, ढुङ्गातिर फेरि बिगार्लास्। के तैँले बजाएको यहाँ सुन्ने? लुकेर बजाएको अरे यहाँ बजाउन शर्मा हुन्छ हौ।
आमा।
मखमली पछ्यौरीले सानो मुहारै छेउकेको लाग्दछ हजुरलाई हो कि किनभने दुखेको छातीभित्र मुटु मेरो
ढुकढुकीमा तिमी
छातीभित्र मुटु मेरो ढुकढुकीमा तिमी।
छोरो कता गएको फेरि?
शङ्का तिमीलाई भने आऊ हेर्छौ नि।
त्यसलाई हेर न।
गाजलु ती आँखा मेरा आँखा बेच्न त्यही आँखामा सुन बोलाउँदै बस्छौ।
चिप्लो छ के मुन्टे लाग्छ हौ, त्यता जा। भएन म त।
पारीपनको पोखरीमा सानो कोइलीले बासेको लाग्दछ हजुरलाई हो कि सानो भनी
हजुरले हो कि डाकेको। हेर यो छेउछेउ गाहा, यसलाई बोलाऊ है, यसलाई नल्याएर आनन्द हुन्थ्यो। त्यहाँ लड्ला, यतै जा। मास्तिर खेल भनेको झन्।
यो त कता गयो?